क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म सुमित। यो घटना 8 वर्ष अगाडिको सत्य घटना हो। यो घटना आजसम्म पनि सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। त्यति बेला म लगायत हामी 3 जना साथी काठमाडौँको एक पुरानो घरमा डेरामा बस्थ्यौँ। त्यो घरलाई हामीले भाडामा लिएका थियौँ। हामी सबैजना मिलिजुली बसिरहेका थियौँ। पहिलो 2 हप्तासम्म त सामान्य थियो। त्यसपछि अनौठो घटना हुन थाल्यो। एक रात म अनि मेरो साथी दिपेश अलि ढिलोसम्म हामी कुरा गर्दै थियौँ। त्यति बेला हामीले कोठाको बत्ती बालेका थियौँ। हामी गफ गर्दै गर्दा अचानक बल्बबाट केही अनौठो आवाज आएको जस्तो लाग्यो अनि बत्ती पनि कहिले बल्ने कहिले निभ्ने हुन थाल्यो। हामीले सोच्न थाल्यौँ कि पक्कै पनि बत्ती वा बल्ब बिग्रेको होला भन्दै हामीले सोच्यौँ। त्यसपछि हामीले त्यो बल्ब निकाली अर्कै हाल्यौँ, तैपनि त्यस्तै हुन थाल्यो। त्यति बेला हामीलाई त्यस्तो केही पनि लागेन। हामी बत्ती अफ गरी सुत्यौँ। अर्को रात जब म सुतिरहेको थिएँ, बत्ती निभाउँदै अचानक चिया खाने गिलास खसेको आवाज सुने, जस्तो कुनै वस्तु कसैले खसालेको जस्तो आवाज। त्यस्तो आवाज आइसकेपछि म उठेँ। बत्ती बाली हेर्दा त्यहाँ कोही पनि थिएन। अनौठो लाग्यो। त्यसपछि मैले साथीहरूलाई उठाएँ। यस्तो यस्तो आवाज आएको थियो भनेर सुनाउँदा साथीहरूले पक्कै पनि मुसा आएको होला भन्न थाल्यो। हामीले यताउति हेर्दा पनि त्यहाँ कोही पनि थिएन। त्यसपछि हामी सुत्न थाल्यौँ। अर्को रात यस्तै 3 बजे जब पिसाब फेर्नको लागि म टोयलेट जान्छु भन्दै बत्ती बाल्दै यसो उठेको थिएँ, मैले सबै साथीहरूको आँखा खुल्लै देखेँ। सबैजना साथी खाटमा पल्टी आँखा खुल्लै पार्दै गरेको देखि मलाई अनौठो लाग्यो। त्यसपछि मैले सोधेँ। सबैजनाले आत्तिँदै जवाफ दिन थाल्यो, तिमीले सुनेनौ? हामीले त सुनेका थियौँ, कोही केटी मान्छे सुक्क सुक्क गर्दै रुँदै गरेको आवाज। त्यसैले हामी बिउजियौँ। हामीलाई एकदमै डर लागेको हुँदा हामी सुत्नै सकेनौँ। जब मैले त्यो आवाजलाई सुन्न खोजेँ, त्यो आवाज नै मैले सुन्न सकिनँ। त्यहाँ कोही केटी मान्छे रोएको आवाज नै थिएन। त्यसपछि मैले भने, यहाँ त कसैको रोएको आवाज छैन त, केही पनि होइन, भ्रम भएको होला भन्दै मैले भने। त्यसपछि साथीहरूले भन्न थाले कि साँच्ची हामी सबैजनाले 5 मिनटसम्म कोही केटी मान्छे रोएको आवाज सुनेका थियौँ। त्यति बेला तिमीले थाहा पाएनौ, त्यसैले गर्दा तिमी मजाले सुत्यौ। हामीले त थाहा पायौँ, त्यसैले गर्दा हामी सुत्नै सकेनौँ। अनि मैले साथीहरूलाई भन्न थालेँ, पक्कै पनि छिमेकीको घरमा कोही रोएको होला भनेर मैले भने। फेरि हाम्रो घरबाट छिमेकीको घर पनि एकदमै टाढा नै थियो, नजिक नै थिएन। मैले पनि यस्तो सोचेँ, के भनौँ भनौँ जस्तो भयो। कता कता डर पो लाग्न थाल्यो। आफ्नो डर लुकाउनको लागि मैले बहाना बनाउन थालेँ अनि हाँस्दै, ह्या केही पनि होइन, भ्रम भएको हो, ल मजाले सुतौँ, केही पनि हुँदैन भनेर मैले साथीहरूलाई सम्झाएँ। मलाई पनि कता कता मनमा चाहिँ डर लागिरहेको थियो। भोलिपल्ट हामी सबैजना काममा गयौँ। त्यति बेला हामी सबैजना एउटै कारखानामा काम गर्थ्यौँ। कारखानामा काम गरिसकेपछि जब घर फर्कँदै थियौँ, हामीले टाढाबाट मूल ढोकामा कसैले पूजा गरेको हामीले देख्यौँ।
अलि नजिक पुगिसकेपछि हामीले थाहा पायौँ कि मूल ढोकामा त कसैले पूजा गरी गएको जस्तो हामीले देख्यौँ। हामीले त्यहाँ देख्यौँ कि धूप बालेको, चामल छर्केको यस्तो हामीले देख्यौँ। एकदमै अनौठो लाग्न थाल्यो, किन भन्दा हामीले कहिले पनि त्यसरी पूजा गरेका थिएनौँ। एकजना साथीले भन्न थाल्यो कि पक्कै पनि घरपेटीले गरेको हुनसक्छ भन्न थाल्यो। मलाई चाहिँ त्यस्तो लागेन। घरपेटी पैसा लिने समयमा बाहेक अरू समयमा घर आउँदैन थियो। त्यति बेला पैसा लिने समय पनि भएको थिएन। छिमेकीको घर पनि टाढा नै थियो। त्यसैले गर्दा छिमेकीलाई पनि के सोधौँ जस्तो भयो। सबैजनालाई एकदमै अनौठो लागिरहेको थियो। मनमा अनेक प्रश्न उठ्न थाल्यो। तैपनि हामीले कसैले पनि जवाफ नै दिन सकेनौँ। कसले यो पूजा गरेको भनेर केही पनि थाहा थिएन। त्यसपछि हामी केही पनि नसोचिकन ढोका खोली सबैजना आफ्नो कोठामा जान थाल्यौँ। कसैले पनि केही पनि त्यो पूजा सम्बन्धी केही पनि बोल्नै सकेन। मैले चाहिँ छिमेकीको घरमा गएँ, यस्तो यस्तो भएको थियो, तपाईँले कसैले केही पूजा गरेको देख्नुभयो भनेर सोद्धा कसैले केही पनि नदेखेको भनिसकेपछि हामी नभएको समयमा त्यहाँ को आएको थियो, कसले पूजा गरेको केही पनि थाहा भएन। त्यसपछि यत्तिकै समय बित्यो। केही दिनपछि हामी सबैजना घर फर्कँदै थियौँ कामबाट। कामबाट घर फर्किसकेपछि जब हामी खाना खाई हामी सुत्ने कोसिस गर्दै थियौँ, अचानक फेरि हामीले कोही केटी मान्छे सुक सुक गर्दै रोएको आवाज हामीले सुन्यौँ। यसपालि चाहिँ त्यो आवाज मैले पनि एकदमै स्पष्ट सुने। कोही केटी मान्छे रोएको आवाज आउने बित्तिकै हामी सबैजना उठ्यौँ, बत्ती बाल्यौँ अनि सबैजना अचम्म पर्दै एक अर्कालाई हामी सोध्न थाल्यौँ, को रोएको हुनसक्छ होला है, बाहिर कोही छ कि, हेर्न जानुपर्छ कि भन्दै हामी यस्तै केही भन्दै थियौँ। त्यति बेला मलाई निकै डर लागिसकेको थियो। बाहिर जाने त आँट नै थिएन। त्यही बेला एकजना साथी म बाहिर गई हेर्छु भन्दै मूल ढोका खोली बाहिर जान थाल्यो। बाहिर गइसकेपछि अचानक हामीलाई बोलाएको आवाज आयो। त्यो त्यही साथीको आवाज थियो। त्यो साथीले बाहिर आइज भनेर बोलाइसकेपछि हामी सबैजना बाहिर जान थाल्यौँ। हामीले देख्यौँ कि अलि टाढा खेतको बाटो हुँदै कोही केटी मान्छे सुक सुक गर्दै रुँदै हिँडेको हामीले देख्यौँ। त्यति बेला घडी हेर्दा यस्तै 12 बज्न लागिसकेको थियो। सबैजनालाई एकदमै अनौठो लाग्यो। यति बेला पनि कोही केटी मान्छे रुँदै यो खेतको बाटो के गर्दै होला भन्दै हामीले सोच्न थाल्यौँ। त्यसपछि हामी सबैजनाले त्यो केटीको बाटो हेर्दै थियौँ। हामी त्यो केटीलाई आफ्नो आँखाले भ्याउन्जेलसम्म हेर्दै थियौँ। त्यो केटी रुँदै त्यही खेतको बाटो हुँदै कता गयो गयो थाहा नै भएन। एकछिनपछि त्यो रोएको आवाज पनि आउन बन्द भयो। मलाई चाहिँ कता कता डर लाग्न थाल्यो। त्यो केटीले माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो, कपाल पनि छोडेको थियो, लामो कपाल। मलाई कता कता किचकन्डी हो जस्तो लाग्न थाल्यो। मैले साथीहरूलाई कतै किचकन्डी त होइन, मैले किचकन्डी सम्बन्धी धेरै सुनेको छु भन्दा एकजना साथीले भन्न थाल्यो कि त्यस्तो होइन होला, पक्कै पनि बुढा मरेको केटी हुनसक्छ, आफ्नो बुढाको यादमा रुँदै हिँडेको पनि हुनसक्छ, सबै सेतो लुगा लगाउने कहाँ किचकन्डी हुन्छ भन्न थाल्यो। त्यसपछि हामी केही पनि नसोचिकन आफ्नो कोठामा गयौँ अनि सुत्यौँ। भोलिपल्ट हामी बिहानै सबैजना काममा गयौँ। मलाई चाहिँ कता कता त्यसपछि हाम्रो घरको माहौल नै कस्तो अनौठो खालको लाग्न थाल्यो। पहिलो पटक जुन बेला हामी त्यो घरमा आएका थियौँ त्यस्तो नै मलाई महसुस हुँदैन थियो। कस्तो असामान्य लाग्न थाल्यो। मनले केही गडबड छ भन्थ्यो। जहिले पनि त्यो घरमा पसे कि मलाई कस्तो कस्तो लाग्न थाल्ने। अब हामी बिस्तारै सबैजना बिरामी हुन थाल्यौँ। बिरामी पनि एकदमै ठुलो बिरामी पनि होइन, कहिले कसैको सामान्य खुट्टा दुख्ने, कहिले टाउको दुख्ने, कहिले आँखा दुख्ने। यसरी नै समय बित्दै गयो। एक रात चाहिँ हामी सबैजना सुतिसकेका थियौँ।
सुतिरहेको बेला अचानक हामीले आवाज सुन्यौँ। त्यो आवाज त्यही केटी मान्छे रोएको आवाज थियो। त्यो आवाज आउने बित्तिकै हामी सबैजना बिउजियौँ, बत्ती बाल्यौँ अनि सबै एक अर्कालाई हेर्न थाल्यौँ। त्यो आवाज बाहिरबाट आउँदै थियो। झ्याल खोली यसो बाहिर हेर्दा हामीले ठ्याक्कै देख्यौँ, त्यही केटी मान्छे माथिदेखि तलसम्म सेतो लुगा लगाएको अनि कपाल छोडेको, सुक सुक गर्दै रुँदै त्यही खेतको बाटो हुँदै आफ्नो बाटो लागिरहेको थियो। हामी पनि हेर्दै थियौँ। त्यही बेला एकजना साथीले भन्न थाल्यो, यो केटी जहिले पनि यहाँ आउँछ रुँदै अनि आफ्नो बाटो लाग्छ, खासमा के होला, यसको रहस्य हामीले थाहा पाउनुपर्छ, हामीले यो केटीलाई पछ्याउनुपर्छ, किन सधैँ यता आई रोएको अनि कता बस्छ, सबै हामीले सोध्नै पर्छ भन्न थाल्यो। मलाई चाहिँ कता कता डर लागिरहेको थियो, केही गडबड छ जस्तो लागिरहेको थियो। मलाई त त्यो केटी केटी नभइकन कोही किचकन्डी हो कि जस्तो लागिरहेको थियो। सबैजनाले जम भनिसकेपछि हामी सबैजना त्यो केटीलाई पछ्याउन थाल्यौँ। हामी सबैजना आफ्नो घरबाट निस्की त्यही खेतको बाटो जान थाल्यौँ। त्यो केटी सिधा जाँदै थियो, न यता हेर्छ न उता हेर्छ, आफ्नै तालमा सुक सुक गर्दै रुँदै जाँदै थियो। हामी पनि त्यो केटीले नथाहा पाउने हिसाबले हामी अगाडि बढ्दै थियौँ। त्यो केटी खेतको बाटो कटिसकेपछि अचानक एउटा रुखको तल गई सुक सुक गर्दै रुन थाल्यो। न यता हेर्छ न उता हेर्छ। हामी पनि लुकी त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी बसी सुक सुक रुँदै गरेको देखि एकदमै अनौठो लाग्यो। त्यसपछि एकछिनपछि फेरि जुरुक्क उठ्यो। उठिसकेपछि फेरि सिधा आफ्नो बाटो लाग्न थाल्यो। हामी पनि त्यो केटीले नदेख्ने गरी आफ्नो बाटो जाँदै थियौँ। अचानक त्यो केटी उकालोको बाटो लाग्न थाल्यो। त्यो केटी उकालो चढिसकेपछि त्यो केटी कहाँ गयो कता गयो हामीलाई केही पनि थाहा भएन। हामी जब उकालो चढ्यौँ त्यहाँ पुगिसकेपछि हामी त छाँगाबाट खसेको जस्तो भयौँ। किन भन्दा हामी जब त्यो उकालो चढेका थियौँ हामीले थाहा पायौँ कि त्यो त चिहान डाँडा थियो, त्यहाँ मान्छे गाडिन्थ्यो। त्यो केटी उकालो चढ्दै चिहान डाँडा पुगिसकेपछि कता बिलायो बिलायो। हामीलाई यति डर लाग्न थाल्यो कि हामी त्यस्तो राति पनि चिहान डाँडामा थियौँ। छिटो छिटो हामी आफ्नो बाटो लाग्न थाल्यौँ। जुन बाटो आएका थियौँ त्यही बाटो हुँदै घर फर्कन थाल्यौँ। हामी घर फर्कँदै गर्दा खेतको बाटो जब के पुग्न लागेका थियौँ पछाडि कोही हामीसँगै हिँडेको जस्तो लाग्न थाल्यो। सबैलाई त्यस्तै महसुस भएछ। जब हामीले पछाडि फर्की हेऱ्यौँ त्यहाँ कोही पनि थिएन। हामी त्यसपछि फेरि आफ्नो बाटो के लागेका थियौँ, हाम्रै पाइलासँग कोही मान्छे आफ्नो पाइला मिलाउँदै हिँडिरहेको जस्तो महसुस हुँदै थियो। हामी जाँदै गर्दा अचानक बाटोमा दिपेश भन्ने साथीलाई के भयो भयो, एकदमै बिरामी भएको जस्तो हुन थाल्यो। जिउ एकदमै भारी भयो, म हिँड्नै सकिनँ भन्न थाल्यो। बाटोमा जाँदै गर्दा एउटा रुखको तल हामी एकछिन आराम गर्न थाल्यौँ। अचानक मलाई याद आयो कि त्यही रुखको तल त्यो केटी एकछिन बसेको थियो। अचानक त्यस्तो याद आइसकेपछि जिउ नै सिरिङ्गो हुन थाल्यो। ओइ, यहाँ त त्यही केटी एकछिन बसेको थियो, यहाँ बस्नु हुँदैन, छिटो गइहालौँ भन्दै हामी त्यहाँबाट बिस्तारै घरतिर लाग्न थाल्यौँ। जब हामी घरमा गयौँ हामी कोही पनि सुत्नै सकेनौँ। हामीले जे देखेका थियौँ त्यो हाम्रो आँखा अगाडि नै भएको थियो। त्यो केटी त्यही चिहान डाँडामा गई कता बिलायो बिलायो। त्यो सम्झी त हामीलाई एकदमै डर लागिरहेको थियो। त्यही बेला दिपेश भन्ने साथीको झन हालत पनि एकदमै खराब हुँदै जाँदै थियो। दिपेश भन्ने साथी झनै बिरामी हुन थाल्यो। ऊ काममा पनि जान सकेन। कारखानामा पनि उसलाई सोधिरहेको थियो सबैजनाले, यस्तो यस्तो भएको थियो भनिसकेपछि एकजना मान्छेले भन्न थाल्यो कि त्यो पक्कै पनि किचकन्डी हुन सक्छ वा कोही भूत हुन सक्छ, छिट्टो चाँडै कोही जान्ने मान्छे बोलाई त्यो घरमा देखाउनुपर्छ भन्न थाल्यो। त्यो मान्छेले एकजना मान्छेलाई हामीलाई चिनाइदियो, जो चाहिँ एकदमै शक्तिशाली जान्ने मान्छे थियो। त्यो मान्छेलाई घरमा ल्याइसकेपछि त्यो जान्नेले भन्न थाल्यो कि साँच्चीकै हामीले देखेको त्यो केटी नभइकन कोही केटी मान्छेको आत्मा थियो। जुन बेला हामी घरमा थिएनौँ, कोही काला जादु आउने मान्छेले हाम्रो घरको मूल ढोकामा पूजा गरी त्यही केटी मान्छेको त्यो हड्डीको धुलो छरेको थियो। त्यसैले गर्दा त्यो केटी बारम्बार हाम्रो घरमा आई दुःख दिने गरेको थियो। अनि साथीको जिउमा पनि त्यही केटी चढेकोले गर्दा उसको जिउ एकदमै भारी भएको, बिरामी भएको भन्न थाल्यो। त्यसपछि त्यो जान्ने मान्छेले घरको माथिदेखि तलसम्म हुँदै मूल ढोकासम्म पूजा गर्न थाल्यो। पूजा गरिसकेपछि जान्ने मान्छेले भन्नुभयो कि मैले यो आत्मालाई यहाँबाट भगाई त्यही चिहान डाँडामा भगाइसकेँ, अब यहाँ केही पनि हुँदैन, यो भाइलाई पनि अब केही दिनपछि सन्चो हुन्छ भन्दै जान्ने आफ्नो घरतिर लाग्नुभयो। त्यति बेला रात छिपिसकेको थियो। त्यो जान्ने त यति भनिसकेपछि त्यस्तो राति पनि आफ्नो बाटो लाग्न थाल्यो। हामीलाई त एकदमै अचम्म लागिरहेको थियो। जुन ठाउँमा भूत प्रेतले तर्साउँथ्यो त्यही ठाउँ हुँदै त्यो जान्ने एक्लै गएको देखि सबैजनालाई अचम्म लागिरहेको थियो। सायद त्यो जान्नेसँग आफूसँग शक्ति नभएको भए त त्यो जान्नेलाई पनि डर लाग्थ्यो होला। यस्तै 2 दिनपछि साथी पनि सामान्य हुन थाल्यो। बिरामी भएको साथी पनि निको हुन थाल्यो। त्यसपछि हामीले सल्लाह गर्न थाल्यौँ कि अब यहाँ बस्नु हुँदैन, यो घरमा शान्ति भए पनि यहाँ बस्नु ठिक छैन, पछि पनि जे पनि हुन सक्छ, किन भन्दा काला जादु गर्ने मान्छेले त पछि पनि हामीलाई जे पनि गर्न सक्छ भन्दै हामीले त्यो ठाउँ छोड्ने सोच्यौँ। हामीले त्यो घर छोडिसकेपछि अन्तै बस्न थाल्यौँ। त्यसपछि हामीसँग त्यस्तो घटना त कहिले पनि भएन। यो घटना घटेको पनि केही वर्ष भइसकेको छ, तैपनि आजसम्म पनि यो घटना सम्झँदा निकै डर लाग्ने गर्दछ। यही घटनाले थाहा भयो कि भूत प्रेत काला जादु भन्ने साँच्चीकै हुने गर्दछ। अब अर्को घटना। नमस्ते, म कोपिला, म इलामबाट। आज मलाई एउटा बाजेले भन्नुभएको सत्य घटना सुनाउन मन लाग्यो, त्यसैले गर्दा मैले लेखेर पठाएको छु। आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। बाजेले यो घटना धेरै वर्ष अगाडि सुनाउनु भएको थियो। बाजे अनि बोजू दाङको एक गाउँमा आफ्नो खेतमा काम गर्दै बस्दै हुनुहुन्थ्यो। सामान्य रूपमा दिन रात चल्दै थियो। पछि अचानक एक दिन चाहिँ एकदमै डरलाग्दो घटना घटेछ। बाजेले भन्नुभएको अनुसार योभन्दा अगाडि पनि बाजेले धेरैचोटि त्यस्तो अलौकिक शक्तिको सामना गर्नुभएको थियो। तैपनि बाजेलाई खासै डर लाग्दैन थियो, किन भन्दा उहाँ एकदमै आत्तिलो भएको उहाँले बताउनुभयो। जुन गाउँमा बाजे बोजू बस्नुहुन्थ्यो त्यति बेला त्यो गाउँमा धेरै यस्तो डरलाग्दो घटना सुन्नमा आउँथ्यो। एक दिन चाहिँ के भएछ भन्दा सधैँ झैँ बाजे आफ्नो खेतमा त्यति बेला अबेरसम्म काम गर्दै हुनुहुन्थ्यो। बाजेको खेत आफ्नो घरबाट केही नजिक भएकोले गर्दा बाजेले त्यो बेला अबेरसम्म काम गर्ने सोच्नु भएछ। त्यति बेला घाम डुबिसकेको थियो अनि साँझ पर्न थालेछ। तैपनि केही पनि नसोचिकन खेतको काम सकाउँछु भन्दै आफ्नै हिसाबले काम गर्दै गर्दा अचानक बाजेले केही आवाज सुन्नुभएछ। त्यो आवाज कोही जनावरको जस्तो आवाज लागिरहेको थियो। यसो हेर्दा पर एउटा केही कालो वस्तु जस्तो देख्नुभएछ। साँझको समयले गर्दा त्यति बेला बत्ती पनि थिएन। त्यो कालो वस्तु भएकोले गर्दा खासै के हो ठम्याउनै सक्नु भएन। त्यो वस्तु बाजे भएको ठाउँमा आउँदै गरेको जस्तो लागेछ। त्यति बेला बाजेले लालटिन बाल्नु भएको थियो। त्यो वस्तुबाट केही घुरेको आवाज जस्तो आइरहेको थियो। जब अलि एकदमै नजिक आउन थाल्यो, बाजेले परबाट थाहा पाउनु भएछ कि त्यो त एउटा बँदेल थियो। त्यो कुनै सामान्य बँदेल जस्तो देखिरहेको थिएन। आँखा एकदमै रातो अनि मुखमा भएको दारा एकदमै लामो लामो खाउला जसरी अगाडि बढिरहेको थियो। बाजेलाई त्यति बेला नै लागेछ कि यो त कुनै सामान्य बँदेल चाहिँ होइन। जब बाजेले आफूसँग भएको लट्ठीले त्यो बँदेललाई हान्न खोज्दा त्यो बँदेल त झनै खाउँला जसरी अगाडि बढ्न थाल्यो। त्यसपछि बाजे त त्यहाँबाट भाग्नुभएछ। भाग्दा भाग्दै घरमा जब पुग्नुभयो, बाजे त त्यही बेला बेसरी बिरामी हुनुभएछ। भोलिपल्ट पनि निको नभएपछि जब जान्नेलाई देखाउनु भयो, त्यहाँबाट थाहा भयो कि त्यो बँदेल नभइकन बँदेलको रूपमा आएको पिशाच थियो। धन्न त्यहाँबाट समयमै भाग्नुभएछ, नभए त त्यो पिशाचले खान्थ्यो नै।